नेपालको संविधानको धारा 76 को उपधारा 10 अनुसार प्रधानमन्त्री र मन्त्री सामूहिक रूपमा सङ्घीय संसदप्रति उत्तरदायी हुनेछन् र मन्त्री आफ्नो मन्त्रालयको कामका लागि व्यक्तिगत रूपमा र प्रधानमन्त्री सङ्घीय संसदप्रति उत्तरदायी हुनेछन् भन्ने संविधानमा उल्लेख छ। तर यहाँ चाहिँ नि प्रधानमन्त्रीजीसँग हामीले यहाँ जवाबको माग गरेका थियौँ र उहाँ चाहिँ नि संसदप्रति उत्तरदायी नरहेको चाहिँ हामीलाई अनुभूति भइरहेको छ। कुलमानलाई हटाउने प्रसङ्गमा हामीहरूको सरोकार रहेको थियो। कुलमान एउटा व्यक्तिलाई हटाउने प्रश्न होइन, यो चाहिँ नि सुशासन र कुशासनको बीचको चाहिँ नि अन्तर र त्यससँग सम्बन्धित कुरा हो र जसले गर्दा आज सिङ्गो देश नै तरङ्गित भएको छ। त्यसैले त्यो विषयलाई हामीले गम्भीरतापूर्वक यहाँ राखेका थियौँ, तर त्यसको जवाफ चाहिँ आउन सकेन। त्यस्तै अध्यादेशको जुन प्रतिस्थापन विधेयक हो त्यसमा पनि प्रतिपक्षले राखेको जुन संशोधन प्रस्ताव हो त्यो प्रस्तावको पनि चाहिँ सम्बोधन हुन सकेन। माननीय अर्थमन्त्रीज्यूले त्यसमा भएका कमी कमजोरीहरू, त्यसमा नमिलेका कुराहरू र केही ऐनहरूसँग बाझिएका कुराहरू छन् भने हामीले बसेर छलफल गरौँला भनेर प्रतिबद्धता गर्नुभएको थियो। हामी उहाँसँग चाहिँ बारम्बार बस्यौँ, तर त्यसको पनि निकास निस्किन सकेन। र त्यसका साथै एउटा संसदमा यो चाहिँ सदनमा सधैँ चल्दै आएको परम्परा विपक्षीहरूको चाहिँ नि खास विशेष कार्यक्रमहरू हुँदाखेरि यो सदन चाहिँ स्थगित हुने परम्परा थियो, त्यो पनि चाहिँ नि भएन। आज चाहिँ नि संसद चल्यो। त्यसैले म यहाँ के निवेदन गर्न चाहन्छु भने यो सदनलाई आजको चाहिँ जुन यो सदन होस् यसको कारबाही अगाडि नबढाइयोस् र यसलाई स्थगित गरियोस् भन्ने मैले आफ्नो चाहिँ माग राख्न चाहन्छु विपक्षीको तर्फबाट। धन्यवाद।
मान्य सदस्यहरू, अब यो बैठकमा मान्य सदस्यहरूको अवरोध जारी नै राखेकोले अर्को बैठक आजै एक घण्टापछि बस्ने गरी यही स्थगित हुन्छ।